हाम्रो यो मन कसैसँग नबोल्दा पनि आफै आफै बोलिरहन्छ। एकछिन चुप लागेर बस्न सक्दैन। शान्त बस्नु भनेको बाहिरी रूपमा नबोल्नु मात्र होइन, भित्री रूपमा पनि नबोल्नु हो। यो भित्रको अनावश्यक हल्ला कम गर्न सकियो भने जादु हुन्छ। यही हल्लाले हामीलाई भट्काइरहेको छ। एकछिनमा एउटा कुरा, अर्को पलमा अर्कै, एकै पल टिक्न दिँदैन र अल्मल्याएर जीवन त्यतिकै व्यर्थ बनाइदिन्छ। यो व्यर्थको हल्ला हटाउन सकेको खण्डमा हामीले चमत्कार नै गर्न सक्छौँ। मनमा उठ्ने विचारहरूको आँधीलाई रोक्न सकिन्छ। त्यसको लागि केही विधिहरू छन्। आज यस्तै 24 घण्टा चल्ने मनको कोलाहललाई पुरै बन्द गर्ने विधिको कथा लिएर आएको छु। यो कथा सकिँदा नसकिँदै तपाईले मनलाई शान्त पार्ने एउटा खाका भेट्नुहुनेछ र जीवनमा त्यसको धेरै महत्त्व हुनेछ। तपाईले यहाँ लगाउनु भएको केही मिनेट खेर जाने छैन। आउनुहोस् कथा सुरु गरौँ। कुनै जमानाको कुरा हो। एउटा समृद्ध नगर थियो। त्यो नगरमा एकजना नौजवान युवक बस्दथ्यो। हुन त उसलाई केही कुराको कमी थिएन, तर उसको मन स्थिर थिएन। हर समय मनमा केही न केही खेलिरहन्थ्यो। नाना थरीका कुराहरू मनमा घुमिरहन्थे। मन एउटा कुरामा नअडिएको भएर ऊ चिन्तित भएको थियो। हर समय कुनै न कुनै नकारात्मक विचारहरू दौडिरहन्थे। एउटा काम गर्न खोज्यो, अर्को काम गरिदिन्थ्यो। चञ्चल मनले हरदम सताइरहेको थियो। कहिले बितेका कुरा सोचेर रुने गर्थ्यो। यस्तो गरेको भए हुन्थ्यो, त्यस्तो गरेको भए हुन्थ्यो भन्दै आफैलाई धिक्कार्ने गर्थ्यो। फेरि कहिले भविष्यको चिन्ताले नराम्ररी पिरोल्थ्यो। कतै यस्तो त हुँदैन, कतै त्यस्तो त हुँदैन भन्दै अनेक कुराहरू मनमा खेलाउँथ्यो। ऊ आफ्ना यस्ता विचारहरूबाट बाहिर निस्किन सकिरहेको थिएन। भौतिक अवस्था जस्तो भए पनि आन्तरिक अवस्था ठिक हुनुपर्छ, वा भनौं भौतिक र आत्मिक कुराको सन्तुलन हुनुपर्छ। त्यो युवक आफ्ना ती नकारात्मक कुरा र कतै नपुर्याउने विचारहरूको गोलो चक्करबाट बाहिर निस्किन चाहन्थ्यो। यो विचारको आँधीबाट उसलाई माथि आउनु थियो। यसरी वाक्क दिक्क भएर कुनै दिन ऊ चिन्तित भएर बसिरहेको बेला उसको साथी त्यही घरको बाटो हुँदै गाईलाई चराउन गइरहेको थियो। तिमी सधैँ यसरी झोक्राएर बसेको देख्छु, यसरी बस्नु ठिक होइन। यसरी मनमा कुरा खेलाएर यतिकै बस्यो भने तिम्रो मानसिक सन्तुलन बिग्रिन सक्छ। यो गाउँमा कुनै साधु आएको छ भन्ने कुरा सुनेको छु। ऊ दिनभरि यतै भिडभाडमा हुन्छ, भिक्षा माग्ने गर्छ र राति त्यो जंगलको कुटीमा गएर बस्छन्। समय मिलाएर तिमी त्यहाँ जाऊ, तिम्रो समस्या पक्कै समाधान हुन्छ, तिम्रो उद्धार हुन्छ। यति सल्लाह दिएर साथी गाई लिएर जान्छ। कुरा त ठिकै हो, सधैँ यसरी झोक्राएर बसियो भने पक्कै रोगी होइन्छ। सधैँभरिको त्यो घर झन्झटलाई त्यत्तिकै फालेर ऊ सुटुकै राति घर छोड्छ र साधुको शरणमा पुग्छ। उसले आफ्ना सारा कुरा धकफुकाएर गुरुलाई बताइदिन्छ। ध्यानपूर्वक गुरुले सबै कुरा सुन्छन् र गुरुले मनमा नै गम्छन्। अब भन, तिमी मबाट के चाहन्छौ? भन, म तिम्रो लागि के गर्न सक्छु? गुरु, म यो मेरो मन पखाल्न चाहन्छु, म यी विचारहरू धुन चाहन्छु, मेरो मनलाई शुद्ध र पवित्र बनाउन चाहन्छु। मनलाई खाली कसरी गर्नुपर्छ? कसरी मनलाई शान्त बनाएर असीम आनन्द प्राप्त गर्न सकिन्छ? मेरो मन बच्चा जस्तै निश्चल कसरी बनाउनु? शून्यताले भरिएको मन मैले कसरी प्राप्त गर्नु? गुरुदेव, कुनै काममा एकाग्रता साध्न सक्दिन, मन चञ्चल चञ्चल भइरहन्छ, सबै काम बिग्रिरहेका छन्। नकारात्मक विचारहरूले गर्दा म जहिले जहाँको त्यहीँ घुमिरहेको छु, केही प्रगति गर्न सकेको छैन। हजारौं विचारहरू चल्छन्। मलाई तपाईँले यति गरिदिनु पर्यो, मलाई यी विचारबाट मुक्त गरिदिनुहोस्। बडो याचनाको नजरले उसले गुरुलाई हेर्छ। हेर, कुनै पनि समस्याको समाधान निकाल्न त्यति सजिलो छैन। सुरुमा हामीलाई समस्याको गहिराईमा पुग्नुपर्छ। मलाई एउटा कुरा भन, तिमी जुन मन खाली गर्न आएका छौ, भन त्यो मन कहाँ छ? के थाहा छ त तिमीलाई मनको बारेमा? थाहा छ केही? छैन। आजसम्म मैले मेरो मनको काम कसले यसलाई अदृश्य रूपमा सञ्चालन गरिरहेको छ, मालिक को हो? म अनभिज्ञ छु गुरु, मलाई थाहा छैन। ल ठिक छ, आजैबाट तिम्रो काम सुरु गरौँ। ल अब तिमीले एउटा काम गर, ल्याऊ यो गाग्रोमा केही मसिना पत्थरहरू भरेर लिएर आऊ। हस् गुरु भन्दै उसले त्यो गाग्रो लिएर जान्छ र गाग्रोमा ससाना पत्थरहरू भरेर ऊ हाजिर हुन्छ। ल्याऊ यहाँ राख, अब ध्यान दिएर हेर, यो गाग्रोलाई तिम्रो मन मान र हेर त ती ससाना ढुङ्गाहरूलाई ती विचारहरू मान र ती चिन्ताहरू मान। गुरुले फेरि भने, ल यसमा केही मसिना पत्थरहरू फेरि भर। त्यो युवकले गुरुले भने जस्तै केही पत्थरहरू थप्न लान्छ। अगाडि नै पुरै भरिसकेको गाग्रोमा उसले केही पत्थरहरू हाल्न नपाई तल झर्न थाल्छन्। एकछिन पख, एकछिन पख, ल ध्यान दिएर हेर, त्यो गाग्रोमा अब ढुङ्गा भर्ने ठाउँ छैन। तिमी जति भर्न प्रयास गर्दैछौ त्यो त्यति तल झर्दैछन्, हो कि होइन? उसले टाउको हल्लाउँछ। यो गाग्रोलाई तिमी आफ्नो मन मान र यी भरिएका पत्थरहरूलाई विचार मान। अब यो गाग्रोमा अझ केही पत्थरहरू थप। उसले पनि गुरुले अराए अनुसार थप पत्थरहरू थप्न थाले। अगाडि पुरै भरिएको गाग्रोमा थप्ने ठाउँ नै थिएन। ती ढुङ्गाहरू पोखिन थाल्छन्। एकछिन रोकिएर हेर, अब गाग्रोमा भरिएर पोखिन थालेको छ। जति ठाउँ थियो त्यो भरिसकेको छ। अब थप पत्थरको लागि ठाउँ नै छैन। फेरि थप गर्ने हो भने पहिले हालेका ढुङ्गाहरू फाल्नुपर्छ। निकै बेर घोरिएपछि उसले भन्यो, मैले बुझे गुरु, तपाईँले संकेत गर्न खोजेको मैले कुरो बुझे। आफ्नो मनलाई विचारहरूबाट खाली गर्नुपर्ने रहेछ। गुरुले भने, हतारमा निर्णय नगर। खासमा हाम्रो मन यो गाग्रो जस्तो होइन। हाम्रो मन यो गाग्रो भन्दा ठिक उल्टो छ। यो गाग्रो त ढुङ्गा हालेर भर्न सक्छौ, तर मन कहिले भर्न सक्दैनौ। खासमा मन सधैँ खाली नै हुन्छ, भरिएको भान हुन्छ। यो भ्रम हो। गुरु, मैले केही बुझिन। यदि मन खाली नै हुन्छ भने हामी मनलाई किन फेरि खाली गर्न चाहन्छौ त? तिम्रो सबै प्रश्नको उत्तर दिनेछु। पहिले यो गाग्रोको सबै पत्थरहरू एक एक गरेर बाहिर निकाल। उसले सबै ढुङ्गाहरूलाई एक एक गरेर बाहिर निकाल्न थाल्छ र अन्तिममा गाग्रो पुरै खाली हुन्छ। गुरुले भने, देख्यौ नि, एक एक गरेर सबै खाली भए होइन? अब तिमी यो गाग्रोमा तिमी यही पत्थरहरू हाल्न सक्छौ या अरू राम्रा ढुङ्गाहरू हाल्न सक्छौ, पुरै भर्न सक्छौ या आधा भर्न सक्छौ। युवकले बोल्यो, गुरु, म पनि त्यही भन्दैछु नि, यो गाग्रोमा भएका पत्थरहरू देखिन्छन्, म एक एक गरेर निकाल्न पनि सक्छु, तर मनमा भएका विचारहरू चाहिँ कसरी निकाल्नु त्यो पनि सिकाउँछु। गुरुले भने, पहिले एउटा काम गर, यो गाग्रोमा एउटा ढुङ्गा हाल र दुईवटा ढुङ्गा निकाल। छक्क पर्दै उसले भन्यो, एउटा ढुङ्गा हालेर दुईवटा ढुङ्गा कसरी सम्भव छ? एउटा ढुङ्गा हालेपछि त त्यो एउटा नै निक्लिन्छ नि। ए, त्यसो हुँदैन भने दुईवटा हाल न त, अनि चारवटा निकाल। आश्चर्यको नजरले गुरुलाई हेर्दै उसले भन्यो, हुन्छ र कसरी? यो जादुवाला गाग्रो होइन नि गुरु। यो गाग्रो जादुवाला नहोला, तर तिम्रो मन चाहिँ जादुवाला हो। एउटा विचार हाल्छौ, त्यो सँगै दुईवटा विचारहरू निस्किन्छन्, दुईवटा विचार हाल्छौ, चारवटा विचार निस्किन्छन्। यसरी नै विचारको लामो श्रृङ्खला बनिन्छ, कहिले नसकिने। रक्त बीजको कथा सुनेका छौ नि? हो त्यस्तै एकपछि अर्को विचारलाई समातेको समाते अल्मलिन्छौ। यो गाग्रो त ढुङ्गाले भरिन्छ, तर तिम्रो मन कहिले भरिने छैन। सबै माया हो, यो भ्रम हो। गुरु, मैले अलिअलि संकेत पाउँदैछु, के म यो जालबाट कहिले निस्किन सक्दिन? यो मनको माया जालबाट निस्किने कुनै उपाय छैन? छ नि, किन नहुनु? पहिले अर्को एउटा काम गर, यो गाग्रोमा आधा भरिने ढुङ्गा हाल। उसले यसै गर्यो। अब ती पत्थरहरूबाट एउटा ढुङ्गा निकाल। मलाई थाहा छ तिमी राम्रो मूर्ति बनाउँछौ। त्यो निकालेको ढुङ्गाबाट एउटा राम्रो मूर्ति बनाएर मलाई देऊ। त्यो युवकले एउटा राम्रो ढुङ्गा निकालेर गुरुको आज्ञा अनुसार मूर्ति बनाउनतिर लाग्यो। केही बेर ढुङ्गालाई खोपेपछि कमजोर पत्थर भएका कारण त्यो पत्थरलाई फ्याँकेर अर्को पत्थर निकाल्यो। त्यो पत्थर पनि खासै राम्रो थिएन। फेरि अर्को पत्थर निकाल्यो। तेस्रो पत्थर पनि उसलाई मन परेन। यसरी एक एक गरेर गाग्रोका सबै ढुङ्गाहरू बाहिर निकाल्यो। गुरुले उसको क्रियाकलाप बडो ध्यानपूर्वक हेरिरहेका थिए। आफूलाई एकछिन रोक, गुरुले भने, सुरुमा निकालेको पत्थर ल्याऊ, मान अब संसारमा तिमीसँग यही एउटा मात्र पत्थर छ, यही पत्थरले मूर्ति बनाऊ। उसले पनि गुरुको कुरा मानेर यही पत्थरले नै मूर्ति खोप्न थाल्यो। हेर्दा हेर्दै उसले निकै राम्रो मूर्ति तयार गरिदियो। मुस्कुराउँदै गुरुलाई दियो। गुरु, मैले सुरुमा छोडेको पत्थरले यति सुन्दर मूर्ति बनियो, मैले कल्पनै गरेको थिइनँ। कुनै विकल्प नहुँदा हामी त्यही चिजमा सम्पूर्ण ऊर्जा लगाउँछौँ र सक्दो राम्रो बनाउने कोसिस गर्छौँ। बढी विकल्प हुँदा पनि निर्णय गर्न गाह्रो हुन्छ। यसरी तिमीले एक एक गरेर सबै ढुङ्गा फाल्यौ र ढुङ्गा छान्न धेरै समय बित्यो र मूर्ति बनाउनै सकेनौ। हाम्रो मन पनि एउटा विचारको पछि लागेर हजारौं विकल्प देखाउँछ र अल्मलाउँछ। हामी विचारको जालमा बेरिन्छौँ। उसले भन्यो, गुरु, मैले तपाईँले बताउन खोज्नु भएको कुरा राम्ररी बुझेँ, तर अब म के गरौँ? मेरो मार्गदर्शन गरिदिनुहोस्। गुरुले भने, मनलाई खाली गर्ने लामो प्रक्रियाको लागि तिमी तयार छौ त? छु गुरु। मनलाई खाली गर्ने र नकारात्मक विचार हटाउने 6वटा विधि प्रमुख छन्। आऊ एक एक गरेर त्यो बुझ्ने कोसिस गरौँ। उनले सुरु गरे। पहिलो तरिका, जसले तिमीलाई कमजोर, केही गर्न नसक्ने र लक्ष्यहीन महसुस गराउने ती जति पनि मानिसहरू छन् तिनीहरूको सङ्गत आजैबाट छोड। हाम्रा वरिपरि त्यस्ता मानिसहरू पक्कै पनि छन् जो हामीभन्दा पदमा र धनमा, रूपमा माथि, जो आफूभन्दा तलका मानिसलाई मानिस नै गन्दैनन्। त्यस्ता मानिसहरू नकारात्मक विचार दिन हरदम तयार बसेका हुन्छन्। यस्ता मानिसहरूको छेउ पर्नु पनि हुँदैन। उनीहरूलाई नजरअन्दाज गरिदिनुपर्छ। उनीहरूको प्रभावमा परेर उनीहरूको नकारात्मक विचारका कारण झनै कमजोर होइन्छ। उनीहरूकै नजरबाट आफूलाई हेर्न थालिन्छ, जसले गर्दा दिनदिनै उधोगति हुन्छ। कहिले हाम्रा साथीहरू वा घरभित्रका मानिसहरू पनि यस्ता नकारात्मकता बाँड्न तयार बसेका हुन्छन्, जहिले हामीलाई लघुताभास गराउँछन्, तल झार्छन् र मानिसहरूको बीचमा कमजोर बनाउँछन्। यस्ता मानिसहरूसँग बचेर बस्नुपर्छ, जति सक्दो टाढै बस्नुपर्छ, नत्र आफ्नै काबिलियतमा शक हुन थाल्छ र झनै पछि परिने पक्का हुन्छ। यस्ता मान्छेको कुरै नसुन्नु, आफ्नै सुरमा काम गर्नु मुस्कुराउँदै। उनीहरूलाई ध्यान दियौ भने तिमीलाई मानसिक तनाव त गराउँछन् नै, झनै नकारात्मक पारिदिन्छन्। र अब अर्को तरिका सुन, साथी एकदमै कम बनाउनु छानेर केही सिक्न सकिने र सकारात्मक भावले भरिएका मानिसहरू मात्र साथी बनाउनु। भावना बुझ्ने र सोच मिल्ने मानिसहरू छान्नु। जीवनमा अगाडि बढ्न मद्दत होस् यस्तो सङ्गत चुन्नु। जीवनमा आमा बुवापछि मित्रको ठूलो योगदान हुन्छ। चरित्र निर्माणमा मित्रहरू सही हुनु पनि महत्त्वपूर्ण छ। तपाईँ आफ्नै वरिपरिका 5 जनाको प्रतिबिम्ब हो। कुनै मानिसलाई चिन्नु छ भने ऊ कस्तो मानिस मानिससँग समय बिताउँछ त्यस्ता 5 जना खोजियो भने त्यो मानिसको पनि व्यवहार अनुमान गर्न सकिन्छ। इमान्दार छन् भने तिमी पनि बिस्तारै इमान्दार बनिनेछौ। यदि ती 5 जना धनी छन् भने तिमी पनि बिस्तारै धनी बनिने पक्का छ, फरकै पर्दैन। हामी सङ्गत त्यत्तिकै स्वीकार गर्छौँ, तर त्यो गलत हो। यो सोझै हाम्रो चरित्र निर्माणमा र भविष्यसँग सोझो सम्बन्ध राख्छ। साथी छान्दा धेरै सचेत हुनुपर्छ। सकारात्मक र भविष्यमा केही गर्छु भन्ने र राम्रो व्यवहार भएको सङ्गत गर्दा कहिले दुखी हुनु पर्दैन। अब तेस्रो कुरा सुन। अर्को समस्या, हामी नाइ भन्न सक्दैनौँ। कहिलेकाहीँ नाइ भन्न पनि सक्नुपर्छ, जान्नुपर्छ। कुनै बेला नचाहँदा नचाहँदै पनि मन नपर्ने मान्छेसँग बस्नुपर्छ, कुराकानी गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले नाइ भन्न पनि अभ्यास गर्नुपर्छ। खाल्टोमा गएर जाकिनु भन्दा सुरुमै नाइ हुँदैन वा मलाई यो मन परेन भन्दै आफ्नो अस्वीकार जनाउन सक्नुपर्छ। यो पनि एउटा गुण नै बनाउनुपर्छ। जीवन बिग्रिनु भन्दा नाइ भन्नु बेस। अगाडि थप्दै गुरुले अर्को कुरा भने, तिमी आफ्नो अतीतलाई फेर्न सक्दैनौ, तर तिमी आफ्नो भविष्यलाई भने अवश्य फेर्न सक्छौ। वर्तमानमा पूर्ण रूपमा उपस्थित भएर अहिलेमा ध्यान लगाएर कर्म गर्न सके यसले भविष्यलाई सोझै प्रभाव पार्छ। आज र अहिले गर्न सकिने सरल कुराहरू गर। गुरुले उसलाई थप्दै भने, एउटा कुरा गाँठो पारेर मनमा राख। वर्तमानमा सम्पूर्ण उपस्थित भएर गरेका हरेक कुराहरूले भविष्यलाई सुधार्न सकिन्छ। बेहोसमा काम गर्नु हुँदैन। सम्पूर्ण होसमा गरेको कामले भविष्य सिँगार्छ, फरकै पर्दैन। मनमा नाना भाँतीका कुराहरूले गाँजेपछि मान्छे वर्तमानमा बस्नै सक्दैन। अनेकौं कुराहरूले, व्यर्थका कुराहरूले तिमीलाई अहिलेको समयमा वर्तमानमा बस्नै दिँदैन, बिस्तारै बेहोसी बनाइदिन्छ। भर्खरै जन्मेको बच्चा जस्तै जे हुँदैछ त्यसैमा सम्पूर्ण ध्यान दिनुपर्छ। मनको लहलहीमा अनेकौं कुरामा डुलाउनु हुँदैन। अब चौथो तरिका सुन। मानिसको जीवनमा खानाले धेरै महत्त्व राख्छ। स्वस्थ खानाले स्वस्थ विचारहरू आउँछन्। राम्रा कुराहरू, सकारात्मक कुराहरूको खानासँग सोझै सम्बन्ध छ। हाम्रो शरीर हामीले खाएको खानाबाट निर्माण हुने ऊर्जाबाट सञ्चालित हुने गर्छ। शरीर स्वस्थ हुँदा मात्र मन पनि स्वस्थ हुन्छ। कमजोर शरीरमा कमजोर मनको बास हुन्छ। शरीरलाई स्वस्थ राख्न र तन्दुरुस्त राख्न ध्यान देऊ। अब पाँचौं तरिका सुन। ध्यान गर। दिनको केही समय सबै कुरालाई छोडेर ध्यान गर्न, हरेक कुराबाट अलग्गै भएर आफैमा हराउन सिक। ध्यान गर। दिमागमा आउने विचारहरू हेर, केही नगर, ती विचारहरूसँगै नबग, केवल हेरेर राख। कसरी विचारहरू आउँछन् र कसरी जान्छन्, पटक्कै मनलाई सहयोग नगर, केवल चुप्प लागेर हेरेर राख। अन्तर्दृष्टि लाएर आँखा बन्द गरेर ध्यानलाई जीवनको अङ्ग बनाऊ। यो एउटा अस्त्र हो, गुण हो। सबैभन्दा उत्तम समय बिहान हो। ब्रह्म बेला वा राति सुत्नुभन्दा अगाडि ध्यान गर्दा राम्रो, वा दिनमा कुनै पनि समय खाली समयमा पनि नियमित रूपमा ध्यान गर्ने बानीको विकास गर। आफूलाई पनि चार्ज गर्ने समय छुट्याऊ। बिस्तारै ध्यान गहिरो हुँदै जान्छ। यसले तिमीलाई मानसिक र शारीरिक रूपमा बलियो बनाउँछ। सासलाई हेरिराख, आउने सास र जाने सासलाई ध्यान देऊ। केही बेरमा मन भट्किन्छ, फेरि लिएर आऊ र फेरि सासलाई हेर्न थाल। यो विधिबाट धेरै ध्यानको गहिराईसम्म पुगेका छन्। यसलाई विपासना ध्यान विधि भनिन्छ। केवल आउने सास र जाने सासमा ध्यान दिनुपर्छ। यस विधिमा एकाग्र बनाउन ध्यानले मद्दत गर्छ। जीवनमा सफलता पाउन एकाग्रताको निकै महत्व छ। सुरु सुरुमा आफैलाई समय देऊ, बिस्तारै ध्यान गर्ने समय नियमित गर। सकिन्छ भने ध्यान गर्ने समूहहरू बीच आफूलाई पनि सहभागी गर। समूहमा बसे ध्यान पाक्न मद्दत पुग्छ। ध्यान गर्ने वातावरण बनाउन तिम्रो मद्दत गर्छ। यसले अरूलाई देखेर पनि ध्यानमा मद्दत पुग्ने गर्छ। आफूसँग समय बिताऊ, मनका विचारहरूलाई ध्यान देऊ। कस्तो बेलामा कस्ता विचारहरू आउने गर्छन् त्यसको विचार गर। कस्तो भावना उठेको बेला कस्ता विचारहरू आउँछन् हेर। भावनाले पनि हामीलाई सञ्चालन गर्ने गर्छ। भावनालाई पनि हेर्ने कोसिस गर। अब छैटौँ तरिका सुन। सकेसम्म नयाँ ठाउँहरू घुम्न जाऊ, नयाँ ठाउँको हावापानी महसुस गर, नयाँ परिवेशमा समय बिताऊ। यसबाट एकै खाले विचारहरूको क्रम भङ्ग हुन्छ। मानसिक शान्तिका लागि नयाँ नयाँ ठाउँ घुम्न जानु निकै फाइदाजनक हुन्छ। एउटा लामो यात्राले तिमीलाई सयौं किताब पढेको ज्ञान दिन्छ। गौतम बुद्ध वर्षमा 9 महिना घुम्थे, नयाँ नयाँ ठाउँमा जान्थे। यसबाट ध्यानमा र वर्तमानमा बस्न अझै मद्दत हुन्छ। मनमा नयाँपन आउँछ, साथै नयाँ कुराहरू पनि सिकिन्छ, स्फूर्त होइन्छ। मनको जालमा कहिले नफस, मन साध्नतिर लाग, ध्यान गरेर दियो जलाऊ। अन्धकारलाई हटाउनतिर लाग्यो भने जीवन सकिन्छ। अँध्यारो हट्दैन, दियो बाल, अन्धकार स्वत हराउँछ। ध्यानलाई जगाऊ। जीवनमा जे गर्छौ पूर्ण उपस्थित भएर, होसमा बसेर, मनको चतुराईमा नफसी गर। काम पनि तिमी नै काम भएर काममा हराएर काम गर। पूर्ण वर्तमानमा रहेर हिजोको कुरा र आउने कुराको जालमा नफसी अहिले यही समयमा सम्पूर्ण ध्यान केन्द्रित गर। जे गर्दैछौ केवल त्यही गर, मनमा अर्को काम नगर, आफ्नो सम्पूर्णतामा गर। त्यो नै ध्यान हो। मनको मायाजाल निकै जटिल छ। ध्यान मात्र यस्तो बाटो हो जहाँबाट हिँडेर कहीँ पनि पुग्न सकिन्छ, जे पनि पाउन सकिन्छ। यसै 6वटा बहुमूल्य मन्त्रहरू पाएर चेला सन्तुष्ट देखिन थाले। एकैचोटि सबै कुरा पाइँदैन। बिस्तारै मैले भनेको कुराहरू जीवनमा अपनाउन सुरु गर। हरेक कुराहरू मनन गर। जीवन बिस्तारै आनन्दित र सुखपूर्ण बित्नेछ। गुरु पनि आफ्नो कुटीतिर लागे। उसको मन बिस्तारै शान्त हुँदै थियो। च्यानललाई सब्सक्राइब गरिदिनु भए आभारी हुने थिएँ। हस् त, अहिलेको लागि बिदा हुन्छु। यहाँको आउने समय सुन्दर बितोस्।